नमस्कार, thank you so much for listening. यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि do not forget to subscribe. यहाँलाई उपयोगी हुने खालका सामग्री म हरेक दिन जसो अपलोड गरिरहेकी हुन्छु। यहाँबाट तपाईँले आफ्नो लागि केही न केही उपयोगी हुने कुरा नै लगेर जानुहुनेछ। होइन, सब्सक्राइब गरिसक्नुभयो, नियमित सुन्नुहुन्छ भनेदेखि आहा, thank you so much for doing that. मेरो नाम सबिना कार्की हो। हामी सोसियल मिडियामा जहीँ कहीँ भेट्न सक्छौँ। SABINA Sabina, KARKI Karki गर्नुभयो भनेदेखि तपाईँको प्रतिक्रियाहरू म पढिरहेकी छु, त्यसको लागि धेरै धेरै धन्यवाद। यो सुनिसकेपछि उपयोगी लाग्यो भने साथीभाइमाझ तपाईँले बाँड्दा हुन्छ, वाट्सएप चलाउनुहुन्छ, भाइबर गर्नुहुन्छ अथवा मेसेन्जर चलाउनुहुन्छ, यसो सुटुक्क आफ्नो साथीलाई अथवा आफ्नो नजिकको व्यक्तिलाई जसलाई यो काम लाग्छ जस्तो लाग्छ उसलाई पठाइदिनुहोस् न है। आज जुन विषयमा म कुराकानी गरिरहेको छु अत्यन्तै महत्त्वपूर्ण विषय छ। यो विषयमा धेरै श्रोताले मलाई अनुरोध पनि गर्नुभयो यो विषयमा बोलिदिनुहोस् भनेर। ओभर थिङ्किङ, चाहिने भन्दा बढी सोच्ने कुराले मनको शान्ति भङ्ग गरिदिन्छ, त्यसपछि त्यसले धेरै नै बेफाइदा गर्छ। शान्तिको बारेमा योग वासिष्ठले भनेका छन्, तिम्रो भित्री मन शान्त भयो भने सारा संसार शान्त देखिन थाल्छ। डायमन्ड शमशेर राणाले भनेका छन्, इज्जत भएर मात्र के गर्ने यदि मनमा शान्ति छैन भने। एक अपरिचितले भनेका छन्, शान्तिको सुरुवात ठिक त्यहीँबाट हुन्छ जहाँ महत्वाकांक्षाको अन्त हुन्छ। मिल्टनले भनेका छन्, शान्तिको विजयको महत्व लडाईँको विजयको महत्वभन्दा थोरै हुँदैन। सो यतिबाट पनि हामीलाई स्पष्ट भइसक्यो, शान्ति शान्ति शान्ति। भागवतमा लेखिएको छ, क्रोधबाट सबै काम हुँदैनन् तर शान्तिबाट हुन्छन्। टेनिसन, यो अन्तिम भनाइ सुनाउँछु, शान्तिको अतिरिक्त यस संसारमा अर्को कुनै आनन्द छैन। सो हेर्नुहोस् न, जीवनमा शान्ति शान्ति शान्तिको महत्व जति त्यसको महिमाको चर्चा गरे पनि कम हुन्छ। तर आजकल हामीहरू असाध्यै बढी सोच्न थालेका छौँ। मानौ एकजना व्यक्ति, उसको नाम राम हो। रामको उदाहरण म दिन्छु। ऊ घरबाट अफिससम्म पुग्दाखेरि उसले धेरै कुरा सोच्दै सोच्दै निस्कियो, अफिस पुग्यो। त्यहाँ कुनै कारणले गर्दाखेरि यति धेरै सोचिरहेको थियो, उसले खाजा ल्याउनै बिर्सिएछ, लन्च बक्स घरमै बिर्सियो। अनि एकजना अफिसकै कर्मचारी छेउमा आएर बताए कि सर, तपाईँले त फाइल उल्टोपाल्टो राख्नुभएछ। त्यसपछि त रामलाई असाध्यै रिस उठ्यो। त्यत्तिकै रिसाएर ऊ हाकिमकोमा गयो। हाकिमसँग पनि उसको झगडा मात्रै पर्यो, राम्रो भएन कुरा। फर्किँदाखेरि पनि यति धेरै सोच्दै आयो, टाउको दुख्न थाल्यो। घर पुग्ने बित्तिकै पनि टाउको दुखेको यति धेरै थियो, आफ्नो कोठामा साटक सुटुक बसिहाल्यो, परिवारसँग राम्रोसँग कुरा पनि बाँड्न पाएन। राति खाना खाने बेलामा टाउको यति धेरै दुखिसकेको थियो, खाना पनि राम्रोसँग खान पाएन। त्यसपछि उसको सानो छोराले मलाई होमवर्क गर्नको लागि मद्दत गरिदिनु न बाबा भन्दाखेरि उसले आफ्नो छोरालाई पनि गाली मात्रै गरिदियो। परिवारमा अरू कसैले के पनि भनेनन्। ऊ बस सोफामा यत्तिकै लडिरह्यो र राम्रोसँग निन्द्रा पनि लाग्दैन। बल्ल बल्ल यता फर्किँदा उता फर्किँदा उसलाई निन्द्रा लाग्यो। सो हेर्नुहोस् त, रामको जिन्दगी एउटा स्याम्पल पात्र मात्रै हो। उसको जस्तो जीवन आजकल धेरैले बाँचिरहेका छन्। अस्तव्यस्त जीवन, यही कारण अत्यधिक सोचाइ आउनु, ओभर थिङ्किङ। जिन्दगीको भागदौडमा मान्छे व्यस्त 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 भइरहेको छ। कतिले कामै पाएका छैनन्, त्यसैले काम नभएर झन सोच्दैछन्। सो कारण जे भए तापनि व्यस्त व्यक्तिहरू पनि, यता काम कम भएका व्यक्तिहरू पनि अधिक सोच्न थालेका छन् र त्यो व्यक्तिको लागि अत्यन्तै घातक बन्दैछ। अब मानवको स्वभावै हो सोच्नु। सोच्दासम्म चाहिँ ठिक छ, तर चिनी पनि तितो भने जस्तै बढी सोच्नु अत्यन्तै गलत कुरा हो। हाम्रो मनलाई, हाम्रो शरीरलाई कन्ट्रोलै हुँदैन, मन शरीरै कन्ट्रोल हुँदैन, जसले गर्दाखेरि विभिन्न खालका बेफाइदा हामीले भोग्नु परिरहेको छ। किन मान्छेले अत्यधिक सोच्छ त? आजकलको जीवनशैली हो भने केही कारणहरू, लगभग 5वटा कारणहरू प्रमुख मानिन्छन्। नम्बर 1, मान्छेलाई असाध्यै बढी आजकल कामको प्रेसर छ, वर्कलोड यति धेरै छ कि आफ्नो जुन जब गरिरहेको छ त्यसले गर्दा पनि जीवन चलाउन उसलाई कठिन भइरहेको छ। असाध्यै बढी काम गरिसकेपछि ऊ असाध्यै बढी सोच्न पनि थालेको छ। नम्बर 2, एउटा कार्य पुरा हुँदैन अनि बाँकी काम पेन्डिङमा बसिरहेको छ। बुझ्नुभयो, कामै पुरा नहुने कि माथि वर्कलोडको त कुरा भइहाल्यो, उसलाई धेरै काम पुरा गर्नु परेको छ। यता नम्बर 2 मा के भनिन्छ, काम छ, काम पुरै गर्न सकिरहेको छैन, पेन्डिङ कामहरू असाध्यै बढी। अब पेन्डिङ किन भयो भन्दाखेरि धेरै कारण हुनसक्छ। उसको टिममै कुरा नमिलेर हुनसक्छ, उसले समय दिनै नसकेको हुनसक्छ, उसले वरिपरि वातावरणबाट जस्तो खालको आश गरेको हुन्छ त्यो नै नपाएर हुनसक्छ। त्यसैले एउटा काम गरिरहेको हुन्छ मान्छे, तर त्यो गर्दा गर्दै अर्को कामको बारेमा सोच्न थाल्छ। फेरि पारिवारिक काम पनि हुन्छ, यता व्यवसायको काम पनि हुन्छ, प्रोफेसनल काम पनि हुन्छ। कति धेरै कामको बिचमा पेन्डिङ कामले गर्दाखेरि पनि मान्छे सोध्छ असाध्यै। नम्बर 3 को कारण हो आफ्नो काममा उसले सोचे जतिको उसलाई पेमेन्ट नमिलेपछि, समाजमा उसले चाहे जतिको इज्जत नपाएपछि पनि ऊ असाध्यै बढी सोध्छ। हुन त अहिले लेटली एउटा बहस सुरु भएको छ कि सक्सेसलाई रिडिफाइन गरौँ भनेर। अहिलेसम्म पनि सफलता केलाई मान्छन्? पावर भयो भनेदेखि, पैसा भयो भनेदेखि, होइन? र यसकै भागादौडमा मान्छे यति दौडिरहेको छ कि मनको चैनै छैन बाबा, कति सोचेको। त्यसैले सोचे जतिको आय भएन, आफूले चाहे जतिको इज्जत भएन भने पनि मान्छे असाध्यै सोध्छ। नम्बर 4, मान्छेमा प्रतिस्पर्धा अत्यधिकै बढेको छ कि आजकल। इभन टाढा पनि जानु पर्दैन, आफन्त आफन्तमा हेर्नुहोस् न, दाजुभाइ दाजुभाइको सर्कल मै पनि हेर्दाखेरि पनि अथवा अन्य सर्कल हेर्दाखेरि पनि म ऊभन्दा अघि निस्कनुपर्छ, काममा निस्कनुपर्छ, कमाइमा निस्कनुपर्छ, इज्जतमा प्रतिष्ठामा निस्कनुपर्छ, अझ ठाउँ मैले घुम्नुपर्छ, अझ देश विदेश गर्नुपर्छ, अझ डिग्री ल्याउनुपर्छ। My God, यो प्रतिस्पर्धा प्रतियोगिताले गर्दा पनि मान्छे मजबुर भएर असाध्यै ओभरथिङ्क गरिरहेको छ। नम्बर 5, अघि पनि मैले प्रसङ्ग निकालेँ, सक्सेसलाई रिडिफाइन गरौँ भने जस्तै ऊ घरबाट पनि अनि घरबाट बाहिरबाट पनि उसलाई जुन दबाब आउँछ नि, त्यो दबाबले गर्दा पनि कि मान्छेको स्वभाव त एउटा हुनसक्छ, उसले चाहेको एउटा हुनसक्छ, उसको सपना एउटा हुनसक्छ, तर अझ हाम्रो जस्तो देशमा जुन समाजमा हामी बसिरहेका छौँ, वरिपरिलाई असाध्यै बढी चाख लागेको हुन्छ, असाध्यै बढी दबाब हुनसक्छ। त्यसैले पनि अधिक कमाउने इच्छा हुनसक्छ, समयभन्दा अगाडि नै उसलाई ठुलो सफलता प्राप्त गर्ने चाहत हुनसक्छ। यस्तो यस्तो कारणले गर्दाखेरि पनि मान्छे सोच्नको लागि मजबुर बन्न पुग्छ। हामीले सुनेका छौँ नि चिन्ता र चिता भनेर, चिन्ताले चितामा पुर्याउँछ भनेर। एउटा बिन्दुको त फरक हो नि त, होइन भन्नुहोस् त। सो यत्तिकै तनाव गरिरहने हो, यत्तिकै चिन्ता गरिरहने हो, बढी सोचिरहने हो भने त अन्तत जीवन त बाँच्नै बिर्सनुहुनेछ र आफ्नो अन्तिम समयमा मात्रै तपाईँलाई पछुतो लाग्नेछ। त्यसैले पनि है, एकदम बढी सोच्नुहुन्छ भनेदेखि प्लिज त्यसले फाइदै हुँदैन। अनुहारको ग्लो कहाँ गयो? जीवन राम्रोसँग इन्जोय गर्न छोडेको कति भयो? सोचेर मात्रै हुन्छ त, तपाईँ मात्रै होइन, तपाईँले गर्दाखेरि आफ्नो वरिपरिका मान्छेहरूलाई पनि कति बेफाइदा भइरहेको छ, खै तपाईँलाई याद गर्नुभएको? अनि किनको त मैले कुरा गरेँ, कस्ता कस्ता बेफाइदा हुन्छन् त्यो कुरा गरौँ र त्यसपछि कसरी चाहिँ त्यो बानी हटाउने, त्यसबाट कसरी बच्न सकिन्छ त्यो पनि म चर्चा गर्छु। यसले हुने बेफाइदाहरू पनि सुनिहाल्नुहोस् है, लगभग 5वटा नै म बेफाइदा भन्छु। फर्स्टमा हाम्रो मनमा नकारात्मक कुरा असाध्यै बढ्न आउँछ र नेगेटिभ थिङ्किङको हामी शिकार बन्छौँ। ए सोचेको सोची सोचेको सोची सोचेको सोची सय हजार लाखौँ थरी एक दिनमा एक मान्छेको दिमागमा एभरेजमा 60,000 सोचाइ आउँछन्। सो तपाईँ त ओभरथिङ्क गरेपछि 60 भन्दा कति हजारौँ गुणा बढीले सोच्नुहुन्छ। सधैँ राम्रो सोच्नुहुन्छ भन्ने कुरा छैन र जब बढी सोचिन्छ तब राम्रै कुरामा पनि नकारात्मक दोषहरू देख्नुहुन्छ र बढी जब दोष जसले देख्छ, नराम्रो कुराहरू देख्छ, ऊ खुसी कसरी हुन्छ है? नम्बर 2, तपाईँ बेकारको कुराहरू सोच्न थाल्नुहुन्छ कि त्यो सोचेर केही फाइदा हुँदैन, त्यसमा केही अर्थै हुँदैन। जस्तै यो पडकास्ट यहाँले सुनिरहनु भएको छ नि त, होइन? यो सुन्दा सुन्दा पनि तपाईँले कति कुराहरू सोचिसक्नुभयो। राम्रोसँग बरु यसलाई सुनेर तपाईँ कम सोचेर यसमा भनेका कुराहरू अवलम्बन गर्नुहुन्छ भने तपाईँलाई फाइदा त हुनेछ केही न केही। तर होइन, तपाईँको कुनै सम्बन्ध हुनसक्छ, कुनै काम हुनसक्छ, कुनै विषय हुनसक्छ, फाल्तुमा सोच्यो राम्रै हुने कुरा पनि उल्टो उल्टो हुन थाल्छ कि जस्तो सोच्यो त्यस्तै हुने त हुने जीवन, होइन? नम्बर 3, हामीमध्ये धेरैलाई स्मरण शक्ति कम हुँदै जान्छ, बिर्सने बानी पनि पर्छ है, याद गर्नुहोस्। ससानो कुराहरू पनि हामी बिर्सन थाल्छौँ, हाम्रो दिनचर्या नै गडबड हुन थाल्छ। नम्बर 4, एउटा रोग जस्तै हुन्छ यो ओभर थिङ्किङ पनि। भोक नलाग्ने, टाउको दुखिरहने, जिउ दुख्ने अथवा अल्छी लाग्ने अथवा एकदम बढी मान्छेहरूसँग चिडचिडाहट हुने, यस्ता समस्याहरू शरीरमा उत्पन्न हुन्छ। र लास्टमा चाहिँ मान्छे जसले असाध्यै बढी सोध्छ नि, उसले समाजमा पनि अरू व्यक्तिहरूसँग राम्रोसँग सम्बन्ध अघि बढाउनै पाउँदैन अथवा घरका व्यक्तिहरूसँग पनि उसको सम्बन्ध राम्रो नै हुँदैन। किनभने घरका व्यक्तिले राम्रै कुरा भने पनि उसले यति धेरै त्यो विषयमा गलत सोचिसकेको हुन्छ कि उसलाई त्यही मिठो कुरा पनि कस्तो तितो लाग्छ। उसले त्यसलाई हेर्ने दृष्टिकोण पनि नेगेटिभ एङ्गलबाट त्यो कुरालाई हेर्छ भनेदेखि तिमी राम्रो गर्दै जाऊ न भनेर कसैले भनेको छ भने, ए यसले मलाई यस्तो भनेको, ए मैले यस्तो गर्न नसकेर उसले मलाई यस्तो डायलग मारेको, व्यङ्ग्य हानेको भनेर मान्छेले कुराहरू लिन थालिसकेपछि त अनि कुरा कहाँबाट कहाँ पुग्छ तपाईँ आफै एकचोटि आकलन गर्नुहोस् त। त्यसैले मेरो आवाज सुनिरहनु भएको my dear friend, असाध्यै बढी सोच्नुहुन्छ भने कारण त मैले दिइहालेँ, यसका बेफाइदाहरू पनि दिइहालेँ, अब यसको समाधान पनि आवश्यक छ। यसका समाधान एकदम चमत्कारिक कुराहरू के पनि छैनन्, सामान्य सरल कुराहरू जुन सम्भव छ। बस विश्वास राख्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुपर्छ है नम्बर 1मा। अरूले भन्दै जान्छन्, यस्ता पडकास्टहरू यहाँले कति सुन्नुहुन्छ, ओभर थिङ्किङकै गुगल गर्नुभयो भने कति कुराहरू आउँछ। तर जबसम्म आफूमै विश्वास राखेर म यो कुरालाई बन्द गर्छु भनेर गम्भीर भइन्न, तब जसले जे भने पनि केही फरक पर्नेवाला छैन। यति भन्दा भन्दै पनि आउनुहोस्, म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु अधिक सोचबाट कसरी बच्न सकिन्छ। नम्बर 1, तपाईँ वर्तमानमा बाँच्ने बानी बसाल्नुहोस्। वर्तमान राम्रो भयो भने भविष्य पनि स्वत राम्रो भइहाल्छ रे। हामी धेरै जसो व्यक्तिहरू अतीतमा बढी बाँच्छौँ वा भविष्यको बारेमा सोचिरहन्छौँ। हेर, पहिला त यस्तो भएको थियो, पहिला आमा बुवाकोसँग यस्तो थियो, पहिला मेरो काम यस्तो थियो, पहिला म मायामा यस्तो थिएँ, पहिला मेरो जिन्दगी यस्तो थियो भनेर रोनाधोना गरियो मात्रै भने, अथवा लौ न भविष्यमा म कहाँ पुग्ने होला, छोराछोरीले मलाई के गर्ने होलान्, म काममा मलाई के गर्ने होलान् भनेर सोच्दा सोच्दै त्यो डामाडोल गर्दा गर्दै मान्छेले एकदम बढी सोध्छ। सोचिसकेपछि, बढी सोचिसकेपछि हेर्ने एङ्गल प्राय नेगेटिभ हुन्छ र जसरी जीवनलाई हेर्न थालियो जीवनको आकार त त्यस्तै नै बन्दै जाने हो, त्यस्तै घटनाक्रमको विकास हुँदै जाने हो। याद गर्नुभयो? त्यसैले जे भयो सकि त गो बाबा, पाठ सिक्ने हो नि। भविष्य कसले देखाएको छ? कोरोना आएर कस्तो हो, हाम्रो महाभूकम्पले कति तहस नहस पारिदियो, कसैले सोचेका थिए? So future nobody knows. आजको दिन सुगम बनाउन भन्ने मानसिकतामा तपाईँ केन्द्रित हुनुहोस्। प्लिज गर्नुहोस्, you can so do it. के सकिन्छ, यो बोलेको मात्रै होइन, ए बोल्न सजिलो हुन्छ नि भन्नुहुन्छ, होइन, बोल्न सजिलो छैन, बोल्न पनि गाह्रै छ नि होइन, गर्न पनि गाह्रो लाग्ला तर सजिलो छ, बस प्रयास गर्नुहोस्। नम्बर 2, आफूलाई के काम गर्न मनपर्छ त्यो काम गर्नुहोस् है। जस्तै माथि कारणमा मैले प्रसङ्ग निकालेँ, कोही असाध्यै व्यस्त हुन्छन्, फुर्सदै हुँदैन, कोहीसँग फुर्सदै फुर्सद हुन्छ। सो विशेष गरी तपाईँको हकमा तपाईँ एकदम बढी सोच्नुहुन्छ भने, तपाईँ एकदम व्यस्तै हुनुहुन्छ भने पनि अलिकता भए पनि फ्री टाइम मिल्छ नि, त्यसमा आफूलाई के मनपर्छ त्यो गर्नुहोस् कि। जस्तो मैले कति मेरो ब्याङ्कको साथीहरू देखेको छु अथवा कर्पोरेट वर्ल्डमा एकदम बिजी साथीहरू, उनीहरू दिनभर त काम गर्छन्, 10 घन्टा 12 घन्टा, तर आधा घन्टा जिममा जान्छन् वा 1 घन्टा बेलुका फुटसल खेल्छन् अथवा बिहान टेनिस होइन, अथवा केही डान्स क्लास, कसैको सिङ्गिङ क्लास, कोही मिठो पकाउँछन् घर आएर। त्यति कुराले उनीहरूलाई 24 घन्टामा गरेको आधा घन्टाको समयले, 1 घन्टाको समयले पनि दिनभरलाई बेग्लै ताजगी दिन्छ। त्यसैले तपाईँ पनि लेख्न मन लाग्छ कि, अथवा टिकटकै बनाउन मन लाग्छ कि, अथवा युट्युबमा केही हाल्न मन लाग्छ कि, फेसबुकमा केही भिडियो हाल्न मन लाग्छ कि, what ever स्विमिङै गर्न मन लाग्छ कि, तपाईँलाई मनपर्ने काम चाहिँ गरिरहनुहोस्। त्यसले पनि तपाईँलाई बढी सोच्नबाट रोक्छ। साँच्चै हो, तपाईँलाई के गर्न मन लाग्छ लेख्नुहोस् त तल कमेन्टमा, म पढ्छु तपाईँको बारेमा। नम्बर 3, अब सोच्न अलिक कम गरौँ है। बानी बस्न 21 दिन लाग्छ। 21 दिनमा बानी अवश्य पनि बस्छ। सो आजैबाट ट्राई गर्नुहोस् कि जब अलिकता बढी सोचे आउन थाल्छ, stop it, stop it right away. पुस्तक निकालेर पढ्ने हो कि, अथवा अन्य के कुरामा बिजी हुने हो कि, बाहिर फुलै रोप्न जाने हो कि गार्डनमा, अथवा गार्डन छैन भने गमलामै केही गर्ने हो कि, अथवा भान्सामै केही गर्ने हो कि, वा सरसफाइ नै गर्ने हो कि, लुगै धुन जाने हो कि, जे भए कोहीसँग फोनमा उठाएर बोल्ने नै हो कि, कन्भर्सेसनै गर्ने हो कि, जब पनि मलाई तपाईँले यस्तो रियलाइज गर्नुहुन्छ आमै मैले बढी सोच्न थालेँ भन्ने बित्तिकै स्टप it right there, बन्द गरिहाल्नुहोस् कि। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, ए एक हप्तामा तपाईँ अर्कै मान्छे बन्नुहुन्छ। अनुहारमा ग्लो नै कस्तो आउँछ, चम्किन्छ क्या अनुहार। हो, धेरै सोच्ने मान्छेको त अनुहार पनि कस्तो के रस नभए जस्तो, डल जस्तो हुन्छ। नम्बर 4, नचाहिँदो कुराहरू बिर्सन पनि सिक्न पर्यो। को मान्छे खुसी हुन्छ थाहा छ? जो मान्छेले बिर्सन सक्छ। सम्बन्धमा पनि त्यही हो नि, तैँले मलाई यस्तो गरेका थिइस् 10 वर्ष अगाडि भनेर मनमा राखिरहने हो भने त मनमा पनि बिचरा कति ठाउँ होला त। बस्दै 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 पाइल्डअप हुँदा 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 त्यो कुरा कहाँ पुग्छ। त्यसैले कहिलेकाहीँ त मनमा चित्त बुझ्दैन, मनमा लाग्छ होइन, तर हरेक कुरा चित्तमा लिएर चित्त दुखाएर अरूबाट आश राखेर ए छोडिदिनुहोस्, कसैले केही गर्नेवाला छैन, आफूले आफ्नो लागि मात्रै गर्ने हो। आफूले कसैले पनि खुसी बनाउन सक्दैन तपाईँलाई, तपाईँले आफूले आफूलाई नै खुसी नबनाएसम्म। त्यसैले फाल्तु कुराहरूलाई बिर्सन सिक्नुहोस्। नम्बर 5, राम्रा कुराहरू सोच्ने बानी गर्नुहोस् न। हरेक कुरामा राम्रो देख्न थाल्नुहोस् कि कसैले तपाईँलाई केही भन्यो भनेदेखि यसले मलाई यस्तो भनेको पख्लासहरू होइन, उसले मेरो बारेमा त सोचेको रहेछ, मेरो सुन्दर कुरै चाहन्छ होला, त्यसैले मलाई भनेको होला। हो, यस्तो एङ्गलबाट सोच्न थाल्नुहोस् त। राम्रो सोचको पनि विकास गर्न सकिन्छ। हरेक कुरामा तपाईँ नेगेटिभ मात्रै, म खाल्डो खनेर म त्यसमा लडिहाल्छुहरू होइन, त्यहाँ केही बन्दैछ, संरचना तयार हुन्छ। सुन्दर संरचनाले हामीलाई पनि शीतलता दिन्छ। हो, त्यस्तो आफ्नो थट प्रोसेसहरू गर्नु पर्यो कि। र सेकेन्ड लास्टमा सङ्गीत सुन्नुहोस्, मेडिटेसन गर्नुहोस्, यस्तै पडकास्टहरू तपाईँलाई मनपर्ने सुन्नुहोस्। एकदम बढी सोच्नबाट बन्द गर्नको लागि फेरि म्युजिक पनि कस्तो खालको म्युजिक है, झन् स्याड डिप डाउन खालको म्युजिक पनि होइन, तपाईँलाई टेन्सन फ्री राख्ने खालको, तपाईँ ध्यान गर्न सक्ने खालको मेडिटेसन पनि तपाईँले ट्राई गर्नु भएको छ कि छैन? इनकेस असाध्यै तपाईँलाई यो समस्याले सताएको छ भने चाहिँ मेडिटेसन ट्राई गर्नुहोस् है। मेडिटेसन कोही अब कहीँ सिक्न पनि सकिन्छ विभिन्न ठाउँहरूमा, आजकल त अनलाइन क्लासेस पनि अभाइलेबल छ। यदि मलाई असाध्यै ओभर थिङ्किङले सतायो, म सक्दिनँ अब जस्तो लाग्छ भने सिक्नुहोस् कि मेडिटेसन। कति चार्ज लाग्छ, त्यो चार्ज बुझाएर आफूले सिक्नुभयो भने तपाईँलाई जीवनभर काम लाग्छ। मैले सुरुवातमै जीवनमा शान्तिको महत्त्व कति छ भनिसकेँ नि होइन। सो सर्टन चार्ज तिरेर तपाईँले सिकेर तपाईँको मनको शान्ति आउँछ भने why not होइन। र लास्टमा खाली दिमाग शैतानको घर त सुन्नु भएको छ नि त। सो दिनभर खाली बस्नुहुन्छ, कामै गर्नुहुन्न, अधिक सोच्नुहुन्छ भने पनि तपाईँलाई त्यसले नोक्सानै गरिरहेको हुन्छ। त्यसैले व्यस्त रहनुहोस् कि, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भनिन्छ नि। हरेक व्यक्ति केही न केही लक्ष्य लिएर त जन्मिएको हुन्छ। सो कुनै न कुनै आफूलाई मन परेको काममा हुनसक्छ, अफिसकै काम गर्नुहुन्न भने पनि it's fine, तर केही न केही तपाईँ जुन पर्पस लिएर, लक्ष्य लिएर जन्मिनु भएको हुन्छ त्यो कामहरू गर्नुहोस् न। केही लेख लेख्ने हुनसक्छ, पुस्तक पढ्ने हुनसक्छ, बाहिर फुल रोप्ने हुनसक्छ, अथवा कसैलाई डान्स सिकाउने हुनसक्छ, अथवा केही रेसिपी बनाएर पनि आजकल त अनलाइनबाट पनि कति धेरै उपायहरू खुलेका छन् नि होइन।
सो के मन लाग्छ तपाईँलाई त्यस्तो कुरा गर्नुहोस्, व्यस्त रहनुहोस्। समाजलाई केही गर्न सक्नु भएन भने पनि बाहिर गएर तपाईँले समाज सेवामै कति हात अघि बढाउन सक्नुहुन्छ। दिन दुखीहरूलाई मिठो बनाएर खुवाउन सक्नुहुन्छ, बनाएर खुवाउनै सक्नुहुन्न भने पनि मिठो बोलेर पनि त सेवा गर्न सक्नुहुन्छ। सो चाह मात्रै हुनुपर्छ, गर्ने कुराहरू त कति छन् कति छन्। सो मैले चाहिँ आज ओभर थिङ्किङको बारे कुरा गरेँ, अत्यधिक बढी सोचको बारे कुरा गरेँ। तपाईँलाई कस्तो लाग्यो यो लेख्नुहोला र राम्रोसँग सुनिदिनु भयो अन्त्यसम्म तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको असाध्यै बढी सोच्ने बानी कटौती हुँदै जाओस्। तपाईँलाई अल the best.